तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सुदूर सञ्चार, रेडियो सुदूर सञ्चार।
आदरणीय श्रोतागणहरूमा र माता स्वस्थानीले हजुरहरूको घरमा रक्षा गरून्, सबैको कल्याण गरून्, बालगोपाल फलुन् फुलुन् र माताको कथा एक महिना चल्ने हो र म बिहान बिहान आएर हजुरहरूको माझमा राख्छु। हजुरहरू एकदमै ध्यान दिएर सुनिदिनुहोला। धेरै जान्ने विज्ञ त होइन म, तर मलाई यो धर्मका कुराहरू, धर्मका पुस्तकहरू पढ्ने धेरै नै इच्छा लागेको हुनाले हजुरहरूलाई पनि राम्रै लाग्ला भनेर पढिराखेको छु, सुनिदिनुहोला। स्वस्थानी परमेश्वरीले सबैलाई आशीर्वाद दिउन् भन्दै म यो स्वस्थानी परमेश्वरीको स्तुति पढ्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। या बरमा वरुणेन्द्र मरुत सतुन्ति दिव्य सद्वै वैद्यै साङ्गपाद कर्मोपनिषदैव गायन्त्रिया सामगा ध्यानावस्थतगतेन मनसा पच्यान्ति या योगिन्यो यस्यान्तन बिन्दुसुरासरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दल जलचितो जजलपुह शुक्लाम्बरा मल्लिका माला लिङ्गकीर्तिकुण्डला परवीन सन्मुक्तवाली शोभिता सर्वज्ञान निदाकर पुस्तकरधरा रुद्राक्ष मालाकरा वाग्देवी नाम भुजे वस्तु मे तिरलोक्य माता चिरम। मूको करोति वाच पङ्गुं दयते गिरिं यत्य कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजस्मी तेजस्ये यस्य प्रदिच्छामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरो चोभ्य नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरते। जय बोलो श्री स्वस्थानी परमेश्वरी की जय। जय बोलो श्री इष्टदेव भगवान की जय। अब म यो चौथो अध्याय सुरु गर्दैछु, सुन्नु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त ऋषि, त्यहाँ उपरान्त कन्यादान लिने दिन आयो र विष्णु श्री महादेव आउनुहोला भनेर मनमा लिएर दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि आवश्यक सम्पूर्ण सामग्री तयार पारी यज्ञ गराई अरू विधि सकिएपछि कन्यादान गर्न तयार भए। महादेवले भने विष भाङ धतुरो यथेष्ट मात्रामा खाई मस्त भएर दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव अहिलेसम्म आउनु भएनन्, कन्यादान दिने बेला भयो, मेरा हातमा थापेका खण्डमा महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरेर गरिरहे। उता महादेव पनि कन्यादान गर्ने दिन आजै हो, विष्णु पनि गए होलान्, बेला पनि भयो होला भनेर सम्झेर अनि झट्ट वृद्ध सन्यासीको रूप बनाई चाँडै नै दक्ष प्रजापतिका घरमा खडा भई भिक्षा मागे। हे विष्णु, म अति टाढाबाट आएको छु, भोक पनि लागेको छ, अत मलाई भिक्षा नदिई कन्यादान गरे कन्यादान लिने दिने दुवैलाई श्राप गर्नेछु भने यस्तो सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तोष गराउला, अहिले म आएको ठाउँमा आई बस भनी आफू बसेको सिंहासनमा आदरपूर्वक बस्याले महादेवले महादेव कस्तो बेलामा आइपुग्नु भयो भने बिर्णीको बिरणीले सुनको कमण्डलुले धारा दिई। दक्ष प्रजापतिले सती देवीको हात समाई विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्नुभयो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सती देवीको हात सन्यासी रूप श्री महावैकुण्ठ देवको हातमा पारिदिए। त्यो देखेर दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुतिर हेरेर तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। यस्तो कुरा दक्ष प्रजापतिले भनेको सुनेर पनि केही उत्तर नदिई अब म जान्छु भनी सन्यासी रूप महादेव सती सित विदा भई वैकुण्ठ गए। त्यसपछि दक्ष प्रजापतिले सतीदेवीतर्फ हेरेर भने, हे पुत्री, पापिष्ट विष्णुको छलले गर्दा यस्तो भयो, यो वृद्ध सन्यासी स्वामी पाइस, अब पनि त चिन्ता नगर, तेरा हामी छँदैछौ, तलाई हामी पालौला, अहिले त्यसैसँग जा। यस्तो आफ्ना पिताको वचन सुनेर बहिनीहरूले देवता स्वामी पाएको सम्झी सती देवीले म धिक्कार रहे छु भनी बडो विषाद गरी रुन लागिन। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गर्ने, यस्तो भए पनि जस्तो भए पनि बाबा मातारीले दिएको आफ्ना कर्ममा लेखेको मेरा स्वामी नै हुन भनी धैर्य धारण गरिन् र त्यस उपरान्त सन्यासी रूप महादेवले सती देवीतिर फर्केर आज्ञा गरे, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जाऊ, तिम्रो पिता मातासित बिदा मागेर आऊ। यस्तो आफ्ना स्वामीबाट आज्ञा पाएपछि सती देवीले हवस भनी त्यहाँबाट उठेर बाबा महतारी भएका ठाउँमा गएर, हे माता पिता, आज्ञा पाए म जाने थिए भनेर विनम्र स्वरले बिदा गरिन्, बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले पनि बहुतै धैर्य गरेर जाऊ भनी बिदा दिए। सती देवीले पनि दण्डवत प्रणाम गरी सन्यासी रूप श्री महादेवको अगाडि लागेर गइन्। बाटोमा जाँदा सन्यासी रूप महादेव स्नेह आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिले पनि घरबाट ननिस्केकी, सधैँ सुखमा बसेकी, यस्तो कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा भएको सुनेर सती देवी विनम्र स्वरमा भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुली, हजुरको वृद्धा अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडिबक्सिनुहोस् भनिन्। यस्तै तरहले अनेक थरीका कुरा गर्दै गए। सती देवीले आफ्ना स्वामीको वृद्ध अवस्था देखि यो वृद्धावस्था भएका म यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरी मलाई हरेर लैजान्छन् कि भनी मनमा साहे चिन्ता गरी एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सती देवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतको टाकुरामा एउटा खरले तुल्याएको घर उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यौँ भनी औँलाले देखाए। अब तिमी भित्र जाऊ, भोक लागे होला, केही झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरोहरू खाई बाहिर सुते। सती देवीले त्यो खरको घरदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झेर त्यस्तै सुवर्णका घरमा बसेकी मलाई यस्तो खरको झुप्पा घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरिन्। आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो के के भनी मन बुझाइन्। पिछौराको छेउले आँसु पुछेर घरभित्र पसिन। त्यहाँ हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गरो मात्र देखिन। अनि कुच्चोले त्यो माकुराको जालो मिल्काई मिल्काई कसिङ्गर लगाएर सफा पारिन। फेरि स्वामी जागा भएपछि के खान दिउँला भनेर भाँडामा हेर्न गइन्, तर त्यहाँ तिनले केही फेला पारेनन् र चित्त आकुल गरी श्री महादेव सुतेका ठाउँमा गई गोडामुनि बसिरहिन। 4 दिन बिते पछि महादेव जागा भइसके र सतीदेवीको मुख हेरी, हे पापिनी स्त्री, मलाई एक्लै बाहिर छाडी आफ्ना आफू भित्र सुतिस, त्यसो गरे पनि तलाई खानु पर्दैन थियो, केही खाइस कि खाएन भनेर नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी श्री महादेवको मुखमा हेरी, हे स्वामी, हजुरलाई साहे गाढा निन्द्रा परेको देखि जागा गराउन सकिन। म सुतेकी पनि छैन, यहीँ आएर बसिरहेकी छु। मैले त भाँडामा जे भएको मिठाई आदि खाइसके, हजुर के खानुहुन्छ भनी फेरि सतीदेवी कस्ती थिइन भनी सधैँ सिँगार गरी शिरमा रिसमा पनि रसमा पनि उज्जलो मुख गरी स्वामीकै भक्तिमा चित्तलाई लगाइरहन्थिन्। यति सती देवीले भनेपछि त्यहाँ के थियो र खाई होला भनी करुणामूर्ति सन्यासी रूप श्री महादेव सन्यासी रूप श्री सदाशिवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यस खरको भित्तो च्यातीभित्र गएर हेर त भनेर सती देवीले भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउन परेमा हजुर वृद्ध, म स्त्री जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनेर महादेव जुरुक्क उठेर खरको भित्तोमा लातले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। नाना मणिमाणिक्यले जडाउ भएको सुवर्णले बनेको त्यस्तो दिव्य घरदेखि सतीदेवी प्रसन्न भई मेरो बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति राम्रो यो घर कसको होला भनी ठानिन् र सन्यासी रूप महादेवले आफ्नो रूपको दर्शन सतीदेवीलाई दिनलाई चौकमा डाको लगेर, हे स्त्री, यो चौकको माझमा गोबरले माझमा गाईका गोबरले मण्डलाकार बटुलो पारी गरी लिपिदेऊ भने सतीदेवीले पनि हवस भनेर पोतिदिन् र सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको वर्णनको विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाउँदै म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाए भनी फुलको माला पहिराई तीन पटक परिक्रमा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा। जय बोलो श्री स्वस्थानी परमेश्वरी को जय, महादेव को जय, सिद्धि गणेश भगवान को जय, इष्टदेव को जय, सिद्धनाथ बैजनाथ को जय, सनातन धर्म को जय। होस् त, अहिले यो टाइम चाहिँ को छ, यहाँहरूबाट म अहिले बिदा हुन चाहन्छु। यसको बाँकी अंश म हजुरहरूको माझमा राखौँला। त नमस्कार।
घन्कियो घन्कियो लौ घन्कियो घन्कियो, रेडियो सुदूर सञ्चार 106.5, नसुनी मन मान्दै मान्दैन। घन्कियो घन्कियो लौ घन्कियो घन्कियो, रेडियो सुदूर सञ्चार 106.5, नसुनी मन मान्दै मान्दैन।
सुदूरपश्चिमको आफ्नै आवाज रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज।
नसुनी मन मान्दै मान्दैन।
नसुनी मन मान्दै मान्दैन।